Everyone, welcome back to my YouTube channel. I hope you all are doing well and I'm also fine. So आज चाहिँ स्याटरडे, एकदम घाममा बसेर आनन्दसँग रमाउला भनेको त पुरै बादलै बादल लागेर अचानक चिसो बढेर कस्तो भएको छ। तराईमा एकदम चिसो पनि बढ्न थालिसक्यो, धेरै चिसो भइरहेछ। अनि अब आज स्याटरडे लुगा धुनुपर्छ मेरो बहिनीहरूको सबैको। एकदम घाममा सुक्छ कि सुक्दैन भन्ने पनि डर लाग्दैछ, किनकि अब धेरै लुगा धुनु छ अनि घाम छैन, सुकेन भने फेरि भोलि स्कुल जान अप्ठ्यारो हुन्छ। अब जे भए पनि स्याटरडे भएर लुगा त धुनै पर्छ है। अनि बहिनीहरू चाहिँ स्पोर्टको सिलेक्सनमा गएका छन्, मैले चाहिँ सबैको लुगा मोल्नुपर्छ। अब एकछिनमा म लुगा मोल्न जान्छु, लुगा धुन जान्छु। अनि अहिले चाहिँ एकदम चिसो भइरहेछ, लुगा पनि कसरी धुनु, पुरै एकदम चिसो भएको छ कि आज। अचानक चिसो बढेर तराईमा धेरै चिसो भएको छ। अब तपाईहरुलाई यता वरिपरि है कति बादल लागेको छ यहाँ, अनि हावा पनि लाग्दैछ, त्यो देखाउँछु है त। यो रह्यो है आजको दृश्य, एकदम के अरे पुरै बादल लागेको छ। बिहान 8 बजे घाम लाग्थ्यो, तर अहिले 10 बजीसम्म पनि घाम लागेको छैन। पानी पर्ला पर्ला जस्तो हुँदैछ, हावा पनि लाग्दैछ, पुरै आकाशमा बादल छ। सायद आज पानी पनि पर्ला कि जस्तो लाग्दैछ मलाई त। लुगा धोयो भने बर्बादै जाने है नसुकेपछि त। हुन त मेरो दुईटा ड्रेस छ जुन लगाए पनि हुन्छ, तर बहिनीहरूको चाहिँ सुक्छ कि सुक्दैन भन्ने डर छ। आज घाम लाग्दैन जस्तो छ। आज लास्टै चिसो छ है गाइज, एकदम धेरै चिसो छ। अब चिसो पनि बढ्न थालिसक्यो, सबैले चिसोबाट सेफ रहनु होला। कता कता घाम पनि देखिँदैछ, खै लाग्छ कि लाग्दैन। ऊ त्यता घाम जस्तो देखिँदैछ, लाग्यो भने त ठिकै हुन्थ्यो, खै लाग्छ कि लाग्दैन। यस्तो चिसो भएर पनि मेरो भाइ चाहिँ रमाउँदैछ है, त्यही पनि पानी। ल यसको नौटङ्की हेर न, गरिरहेको तिमीले। खै ह्यान्डफोल्ड गरेको, खै खै बाबु, ह्यान्डफोल्ड गरेर बस्छ पहिला, ह्यान्डफोल्ड। ल ह्यान्डफोल्ड पनि गर्यो है। के गरिरहेको बाबु यस्तो चिसोमा? जाडो भएन? भएन तिमीलाई जाडो? ल जाडो पनि भएन रे। के गरिरहेको पानीसँग? खै ह्यान्डफोल्ड गरेको? ज्ञानी भएर बस है, हस्। खै बाबु बस त ज्ञानी भएर। बाबु खै यता हाई भनिदेऊ त, हाई। खै माया गरेको सबलाई। वाउ। ल तल जाने है, तल त्यो पनि पानी नफाल्ने। ओके एभ्रिवान, अब मैले लुगा धुन जानुपर्छ। मैले पानीमा चाहिँ भिजाइराखेको छु लुगा। अब तल गएर खालि त्यसलाई पखाल्न धुन मात्र बाँकी छ। पछि ढिला भयो भने फेरि नसुक्यो भने भोलि मलाई बहिनीले पिट्छ है, मेरो लुगा सुकेन भन्छ। त्यही भएर छिटो गएर त्यसको लुगा अनि मेरो लुगा सबै लुगा धुनुपर्छ। एकदम हावा पनि धेरै चल्दैछ, घाम लाग्यो भने त ठिक हुन्थ्यो। खै अब लाग्छ कि लाग्दैन हेरौँ। अब चाहिँ म लुगा धुन जान्छु है त। अब म छिटो लुगा धुन जान्छु। म चाहिँ भित्र जाँदैछु, अब म लुगा धुन जाँदैछु। म चाहिँ अघि छतमा गएको थिएँ, अब छतबाट तल जाँदैछु। मैले लुगा चाहिँ अगाडि नलमा राखिदिएको छु, अनि अब त्यहाँ धुन जान्छु है त। एकदम चिसो छ, धेरै चिसो छ। लुगा सुक्छ कि सुक्दैन खै। अब अब के गर्ने साथीहरू, मेरो काम चाहिँ यस्तै छ, लुगा धुने, यो गर्ने त्यो गर्ने। दिदी भएर साह्रै अप्ठ्यारो हुने रहेछ। बहिनीहरू आफ्नो त लुगा धुनु थियो धुनु थियो, उल्टाइ बहिनीहरूको यत्रो लुगा धुनु बाँकी छ। के गर्ने अब, लुगै धुनु पर्यो बहिनीहरूको। हाम्रो यो स्कुल ड्रेस हो है, हुन त अलि त सघाउँथे र कहिलेकाहीँ मन लागेपछि, तर आज चाहिँ स्कुल गएको छन् है तिनीहरू। स्पोर्टको सिलेक्सन हुँदैछ तिनीहरूको। सो आज स्याटरडे, त्यही भएर बोलाएको छ तिनीहरूलाई। भोलिदेखि स्पोर्ट छ तिनीहरूको स्कुलमा, त्यही भएर स्पोर्टको सिलेक्सनमा गएको छन् दुइटै। मलाई चाहिँ यहाँ लुगा धुन यत्रो आपत भइरहेछ। अब यो सबै लुगा धुनुपर्छ, कम हो मलाई अप्ठ्यारो। सबै लुगा अझै फेरि सुकेन भने उल्टा मलाई गाली गर्छन् तिनीहरूले, मेरो लुगा टाइममा धोइनस् तैँले, मेरो लुगा सुकेन, भोलि मैले के लगाएर जाने। मेरो बहिनीहरू यस्तै छन् है, यस्तै भन्छन् कि मलाई, आफू पनि काम नगर्ने, उल्टा अझ मलाई गाली गर्ने, तैँले मेरो लुगा धोइनस्, तैँले मेरो लुगा धोइनस् भन्ने कि। झन् अझै डर लाग्दैछ, आज त घाम पनि लागिरहेको छैन, नसुक्यो भने फेरि मैले गाली खानुपर्छ बहिनी घरबाट। सबै त स्कुल ड्रेसको लुगाहरू छ। यस्तो काममा त जहिले नै झगडा भइरहेको छ है मेरो बहिनीको। त मेरो लुगा धोइदे, त मेरो लुगा धोइदे, त भाँडा मोल, त यो गर त्यो गर। हुन त बहिनीको झगडा सबैको यस्तै हुन्छ होला। एक्लै भएपछि सबै काम मै गरिहाल्ला जस्तो लाग्छ, तर बहिनीहरू भएपछि ए अब यो काम म नगर्ने, यो बहिनीले गर्छ, अनि म पढ्छु, म यस्तो गर्छु, यो काम तैँले आज यति गरिनस्, आज तेरो गर्ने पालो है, त्यही त हुन्छ सबको। मेरो घरमा पनि त्यस्तै हुन्छ। आज मैले लुगा धोएँ अनि अब साँझको भान्साको काम तैँले गर्नुपर्छ है सबै भन्ने काम चाहिँ मेरो हो। एकदम मजाले लुगा धुनुपर्छ। सरसफाइ त गर्नुपर्छ है सधैँ। शनिबार त खास सरसफाइ गर्नलाई दिएको हो नि है। नुहाउने, लुगा धुने, नङ काट्ने, एकदम फ्रेस हुने भनेर दिएको हो। सरसफाइ त गर्नुपर्छ। तर आज चिसो छ कि त्यही भएर अलि धुन मन लागिरहेको छैन, तर के गर्ने, धुन परिहाल्यो। थाकिसकेँ यत्रो धेरै लुगा धुँदा धुँदा। बहिनीहरू चाहिँ मजाले स्पोर्ट खेल्न जाने, दिदीको काम भने यस्तो साह्रै बेफाइदा हुने रहेछ सबभन्दा घरमा जेठो भएपछि। सबै काम तैँले गर्नुपर्छ, तैँले गर्नुपर्छ। है, उल्टा तिनीहरूले गल्ती गर्यो भने तैँले गर्दा उसले गल्ती गरेको, तैँले ठुलो भएपछि सम्झाउनु पर्दैन। मैले चाहिँ लुगा धोइसकेँ यत्रो लुगा। अब यसलाई सबै पखाल्ने, सफा गर्ने। मैले यो सबै लुगा मोलिसकेँ, अब यो चाहिँ मैले पखाल्नुपर्छ। यहाँ पखाल्छु, पखाल्नु जानुपर्छ। ओहो, बाबु पनि आइसक्यो। के गर्न आएको बाबु? लुगा धुन आएको हो? हँ? लुगा धुन आएको हो? ओ, त्यहाँबाट पानी आउँदैन, यहाँ छ त पानी, यता छ। मेरो भाइ पनि आइसक्यो है, बहिनी छैनन् भनेर भाइले चाहिँ सघाउँछ। भाइ भएपछि फाइदा हुन्छ, बहिनी भएपछि त खाली हो। अब सबै लुगा मैले पखाल्नुपर्छ। त्यसमा राख बाबु, ज्ञानी बाबु। यसलाई चाहिँ उता राख्ने।
लुगा त्यसै धुने हो। खै उता हाई गरिदियो एकचोटि फेरि। हाई, यो हेर त पुरै भिजेर फेरि ज्वरो आउँछ भोलि। अब एकचोटि हाई गरिदेऊ ल। ल हाई हाई, खै माया पनि गरिदेऊ ल। यसरी हो बाबु लुगा धुने? तिमीलाई लुगा धुन कसले सिकाएको? ल यसलाई यसमा हाल्ने हस्, फेरि अझ पखाल्नुपर्छ यसलाई। चलाऊ है, छोड छि आँखा पानी। ल यो पुरै रुजिसक्यो। ल खै नौका चलाऊ चलाऊ चलाऊ, यता उता उभिएर चलाऊ यहाँनिर। ल ल लुगा धुने है बाबु। ओके एभ्रिवान, मैले लुगा धोइसकेँ। ल यस्ता त मेरा बहिनीहरू छन्, ठ्याक्क मैले लुगा धोइसकेँ अनि बल्ल आउँछन् है। अब मैले गेट खोल्नुपर्छ यिनीहरूको लागि। ए ल यी मेरा बहिनीहरू, हाई हाई हाई। के भयो, सिलेक्ट भयो त फेरि?
भयो, आज स्पोर्टको सिलेक्सन भयो। अब भोलि सन्डेदेखि चाहिँ स्पोर्ट हुने।
ए ल फेरि सिलेक्ट भएकोमा congratulation.
Thank you.
Welcome. Select भएर फर्स्ट पोजिसन पनि आउनुपर्छ है फाइनल गेममा।
ओके।
ल दुइटै हो सिलेक्ट?
दुइटै।
ए दुइटै पो रहेछ सिलेक्ट भएको। ल ल जाऊ भित्र जाऊ। अब म लुगा सुकाउँदैछु है घाममा। घाम त छैन, सुक्छ कि सुक्दैन। अलिअलि अहिले अघि पानी पर्ला जस्तै भइरहेको थियो, अहिले घाम लाग्छ कि जस्तो लाग्दैछ। अहिले अलि आकाश खुल्ला हुँदैछ है। फेरि मेरो लुगा सुकेन भन्छन्। यति धेरै लुगा पनि धोएर सकेँ मैले। अब भित्र अरू काम गर्नुपर्छ। अझ कति धेरै लुगा हो, सक्छ। मैले लुगा पनि घाममा सबै सुकाइसकेँ। अब चेप्दैछु है लुगाहरूलाई। हावा लाग्छ नि त, हावा लाग्दैछ भने उठ्छ कति लुगाहरू, त्यही भएर चेप्दैछु लुगाहरूलाई। कति धेरै लुगा धुनुपर्छ मैले। सबै लुगा धोएर च्यापी पनि सकेँ मैले। अब उठ्दैन हावा लाग्यो भने। यो चाहिँ यति धेरै लुगा धोएको मैले।